नमस्कार दर्शकबिन, झापा 5बाट भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिंगल सिंगल रिङ कोरी कोरी भिड्ने भनेर न्युज आएपछि आयो नि के हुन आँट्यो, खेल त रोमाञ्चक होला जस्तो छ त यार भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। के साह्रो कप्टी भएर नगरेको, बालेनको लौरोले घोचेर, ए अहिले त घन्टी छ, घन्टीले ठोकेर चाहिँ बाको घाममा लगेर सुकाइदिनु नपरोस् है। हेट, मन नलागी नलागी चाहिँ नगर्नु है, बाउले केटी खोजेर जबरजस्ती बे गर्दै जस्तै हुन्छ। खैर आजको कन्टेन्टमा जाउँ। झापा क्षेत्र नम्बर 5 मा बालेन बासँग बागचाल खेल्ने भनेर पिर्ती नै पिर्ती छ तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भन्दै आउँदैछन् रे।
स्वर त राम्रो छैन नि तपाईँको।
स्वर छोडिदिनु न। अनि बालेन समर्थकहरू चाहिँ ओली बा अब म तिम्रो सहर छोडी टाढा,
स्वर त राम्रो छैन नि तपाईँको।
नगराउनु न, टाढा टाढा जाँदैछु भनेर अब ओली ताप्लेजुङ जान्छन् भनेर प्रतिक्रिया दिइरहेका छन्। तर गलत, मलाई लाग्छ प्रचण्ड भागेर गोर्खा गए जस्तो ओली जाँदैनन्, किनकि ओलीको कोर एरिया हो त्यो। ओलीले त्यहाँ हारे भने कहीँ पनि जित्दैनन्, किनकि अघिल्लो चुनावमा पनि 25,000 मतान्तरले जितेको ठाउँ हो। त्यस्तो ठाउँबाट पनि हारे भने अरू ठाउँबाट जित्छन् भनेर आश नगर्दा हुन्छ। त्यसैले ओली तगडा उम्मेद्वार हुन्। जनताले सराप्नु सरापे पनि कार्यकर्ताको प्रिय मान्छे हुन्। अनि त्यो कार्यकर्ताको गण भएको ठाउँ हो एमालेको। बालेन शाह पनि कम भने चाहिँ होइन, उनलाई कार्यकर्ताहरूले सराप्नु सरापे पनि जनताको प्रिय मान्छे हुन्। त्यहाँ जनताहरू पनि छन्, नयाँ युवाहरूको आइकन हुन्, सबैको मन जितेको मान्छे हुन्। त्यसैले त्यो ठाउँको चुनावी माहौल फिफा वर्ल्ड कप भन्दा पनि चाखलाग्दो, छिमेकीको घर झगडा भन्दा पनि चाखलाग्दो हुने निश्चित देखिएको छ। सायद यो भिडन्त भयो भने नेपालभरिको जनताको ध्यान त्यहाँ हुनेछ। आफ्नो ठाउँमा को उठो, कसले जितो, कसले हारो मतलब नभए पनि त्यहाँको चाहिँ ख्याल गर्छन्। तर यो कुरा सत्य चाहिँ हो कि होइन थाहा भएन। बालेनले आधिकारिक रूपमा भनेका छैनन्। यही माघ 4 गते राजीनामा दिएर बालेन झापा झर्ने र माघ 6 मा उम्मेदवारी दिने न्युज आइरहेको छ। तर हावा मिडियाहरूको बिगबिगीको बेला पत्याइहाल्ने स्थिति छैन। यो भिडियो पोस्ट गरिसक्दा अर्कै न्युज आइसकेको हुन सक्छ। जिउँदो मान्छेहरूलाई 7 चोटि मारिसके यी मिडियाहरूले, त्यसैले पत्याइहाल्न गाह्रो छ। धेरै नपेलौँ होला हौ, अहिले मलाई नै हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिन बेर लाउँदैन। अहिले यो न्युज देखेर ओली समर्थकहरूले थैया लुसिफर तेरो जमाना जफत गराइदिन्छौ भन्दै उफ्रिरहेका छन्। बालेन समर्थकहरू welcome mayor साहब, हामी घन्टी बजाउन तयार छौँ भनेर लेखिरहेका छन्। बालेन विरोधीहरूले घन्टीहरूको चुरीफुरी हामी देखाइदिन्छौँ to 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 भनिरहेका छन्। जे होस्, कमेन्ट पढ्न मजा आइरहेको छ। तर जसले जे भने पनि मौरीको गोलोमा ल्याम्मै हात हालेर चाका निकाल्न खोज्ने बालेनको आँटलाई चाहिँ मान्नै पर्छ। कुनै बेला युवाहरूले राजनीति गर्न सम्भव छ भनेर स्वतन्त्र जितेर देखाइदिएका थिए। उनकै इन्ट्रीपछि अरू युवाहरू पनि ए जितिने पो रहेछ नि भनेर राजनीतिमा आए। रवि लामिछाने नै बालेनलाई देखेर राजनीतिमा आए। उनले सधैँ नयाँ ट्रेन्ड ल्याइरहेका छन्। यसपालि पनि 30-40 वर्षदेखि राजनीति गरेर बलियो पकड बनाएका नेताहरूलाई परास्त गरेर संसदीय राजनीतिमा इन्ट्री मार्ने आँट गर्नु चान्चुने कुरा होइन। बालेन प्रधानमन्त्रीको उम्मेद्वार कथम कदाचित हारे भने राजनीति सकिन्छ, गैल भैँस पानीमै हुन्छ। तर पनि यत्रो आँट देख्दा सारा नेपाल छक्क परिरहेको छ। हुन पनि हो, प्रधानमन्त्री हुनको लागि त प्रधानमन्त्रीलाई नै जित्नु पर्यो नि त, अनि पो प्रधानमन्त्री हुन पनि मजा आउँछ त। जित हार बेग्लै कुरा हो, जिते जित्छन्, हारे भने या या ठिक्कमा भन्दै ऱ्याप हान्दै बस्छन्।
अनि बालेन विरोधीहरू यो बालेन लुसिफर किन झापा आउन आँटो भनेर सरापेका सरापे छन्। यो त एमालेहरूको लागि राम्रो अवसर हो नि। बालेन भन्दा ओली राम्रो भनेर प्रश्न पार्ने मौका हो। लु जमाना जफत गराएर पठाउँदा अनि थाहा भइहाल्छ नि। जमाना जफत गराएर राजनीति ओम नमः स्वाहा पारिदिउँ त कम राम्रो अवसर हो यो एमालेको लागि। तर किन आएको हो, कसरी आएको हो, के भएर आएको भनेर गाली गर्नु चाहिँ बेकार छ। डराए जस्तो हुन्छ क्या, त्यस्तो नभन्नु। डराए पनि नडराए जस्तो गर्नु क्या। लोकतन्त्र हो, चुनाव लड्न पाइन्छ। हार जित भनेको बेग्लै कुरा हो, लोकतन्त्र त्यसकै लागि होइन। भोलि एमाले बहुमत ल्याएर चुनाव जित्यो भने यहाँ नमानेर हुन्छ? जनताको मतको कदर गर्नु पर्यो नि। त्यसैले गाली गलोजतिर भन्दा पनि जनता फकाउनतिर लाग्दा राम्रो कुरो बुझ्नुभयो। त्यही भएर घरिघरि जमाना जफत गरिदिन्छु भनेर नभन्नु क्या, भरे डरले बालेन नआउने पो हो कि, त्यो कुरा मनमै राख्नु। अब चुनावमा उठिसकेपछि चाहिँ सुटुक्क जमाना जफत हानिदिनु क्या, त्यसरी पो हो त जमाना जफत गर्ने तरिका। यस्तो बुद्धिजीवीहरूलाई पनि दुश्मनलाई कसरी हराउने भनेर मैले सिकाउनु पर्छ। साँच्चै आउँदैन भने च्याट जिपिटीलाई सोध्नु नि, how to जितिङ election with Balen, how खलात खुलुत vote receive in my pocket भनेर फरर भनिदिइहाल्छ नि। खैर यो कुरा छोडिदिउँ। अब नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक उम्मेद्वार, सबैका प्रिय कमेडी पुच्चिलु नेता, भविष्यवाणी ठ्याक्कै ठ्याक मिलाउने नेता मंगल सिंह प्रजासँग कुरा गरौँ। मंगल दाजु, अनि ताराले यसपालि 275 सिटमा कति ल्याउँछ हौ?
275 मध्ये 138 ल्याउनै पर्छ। हामी ल्याएर
ए ल्याएरै छाड्ने, गफ नदिनु है। ल्याएन भने के गर्नुहुन्छ भन्नु त लु।
अब ल्याएन भने के गर्छ भन्छ यार।
भन्नु पर्यो नि त।
ल्याएन भने ल्याएन नि त यार, अनि के गर्नु म ढुन्डिनु?
हेट दाजु, झुन्डिने कुरा गर्ने हो, ल्याएन भने ल्याएन नि हौ। हामी दाजुभाइ कमेडी गर्नुपर्छ नि, राजनीति मुला छोडिदिँदा भइगयो नि। राजनीति छोडे म छु, झुन्डिने कुरा नगर्नु न यार। तपाईँ झुन्डियो भने त नि अब त्यो ताराको बङ्गारा खुस्किएको नि। अलिक गतिलो युवा नेता भनेको तपाईँ नै हो त्यहाँ, रेला नगरी भन्नु त। तारा यो देशको ठुलो पार्टी हुन्छ?
यो देशको सबैभन्दा ठुलो पार्टी हामी निर्धक्क बन्नेछौँ।
ठुलो पार्टी बन्छ के हो? बन्दै बनेन भने?
अब बन्दै बनेन भने त के गर्ने भन्दाखेरि जनताले भात खाएन भनेर बोल्नुपर्छ। भात खान्छ भने भोट अब तारामै हो।
तपाईँहरूको राजनीति देखेर सबैलाई सुगर भइसक्यो दाजु। जनताले रोटी खान्छन् अचेल, त्यसो भए तपाईँहरूको भोट त होपी होला जस्तो छ। तर नि दाजु, यसपालि तपाईँहरूको पार्टीले 5 सिट पनि ल्याउँदैन। सबै 70 कटेका युवा नेता मात्रै छन्, बल्ल बल्ल सास फेर्दैछन्, अक्सिजन राखेर मिटिङ गर्छन् भन्दैछन् त सूर्यबहादुरहरू त।
तपाईँ यार यसो मैले प्रश्न सोध्छु, तपाईँ परिचालित हो कि क्या हो?
तपाईँले प्रश्न सोधेको होइन हौ, मैले सोधेको। तपाईँलाई प्रश्न सोध्दैमा परिचालित हुन्छ? 5 सिट कटाउँछ तपाईँको पार्टीले?
5 सिट भनेको चाहिँ लाजको मर्नु यार।
के को लाजको मर्नु हौ? त्यो 5 सिटमा तपाईँ पनि पर्नुहुन्छ क्या? हेर त खुसीले हाँसेका, अहिले क्यामेरा थिएन भने मलाई चुप्पा खाइसक्थ्यो होला। अनि दाजु, समानुपातिकमा 1 लाख मत कटाउँछ त?
11.5 लाख तत्कालीन नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मत, माधव कुमार नेपालको मत तपाईँको 3 लाख। त्यसपछि हाम्रो के अरे त्यो एकजना श्रेष्ठ के अरे दिदी हुनुहुन्छ।
त्यो त पुरानो मत भइहाल्यो नि, त्यो जोडिन्छ त यसपालि? तपाईँहरूको 20वटा पार्टी गाभिएर नि सबै रिसाएका छन् रे, तपाईँहरूको मतदाता त छैन क्या।
तेरिका तपाईँ फेरि प्रश्न सोध्नुहुन्छ यार, उत्तर दिँदैन, त्यहीँ छैन त्यहीँ छैन।
नरिसाउनु न यार दाजु, तारा देखिएन के?
देशैभरि पुरै तारा तारा छ, कति भन्नु भन्दा भन्दा वाक परिसक्यो।
हो, त्यसरी हाँस्नु न। भोट मुला आए आउँछ, नआए आउँदैन नि। बाल पार्टीको मान्छे भएपछि अब भोट आउँदैन भन्दै हिँड्ने कुरो पनि भएन, भोट आउँछ त भन्नै पर्यो नि। तर नि दाजु, तारा चाहिँ आकाशमा मात्रै छ है, तपाईँ जेसुकै भन्नु।
तारा आकाशमा छ भने घन्टी मन्दिरमा छ, रुख जङ्गलमा छ, सूर्य पनि आकाशमा छ। यस्ता यस्तो बाङ्गो कुरा गर्ने हो, अझ तारा चाहिँ आकाशमा छ।
आकाशमा त छ त अनि तपाईँको पार्टीको चुनाव चिन्ह हुँदैमा के आकाशबाटै हराउँछ त?
त्यसैले मैले के भनेको कहिलेकाहीँ ब्याङ्क हाने गरेको छु, सूर्यमा भोट हाल्छौ भने आकाशमा हेरेर त्यतातिर हाल्न जाऊ, सक्दैन जानलाई, खाइदिइहाल्छ सूर्यले हो।
खोइ होला नि अब माटोले चाहिँ।
अब माटोमा भन्छ फेरि अहिले नयाँ नयाँ माटोमा हाल्यो भने आफ्नै खुट्टाले किल्चेर त्यहीँ हालिदियो भोट, झ्याम झ्याम गाडिदेऊ।
अहिले धेर नबोल्नु है, अहिले हर्क दाइले ढुङ्गाले दिएर पुक्लुकै पार्देला नि। अनि घन्टीहरूको चाहिँ?
घन्टीमा भोट हाल्ने हो भने मन्दिरमा जाने, घन्टीमा टाङ टाङ बजाएर भोट हालिदिने।
ए नयाँ सिस्टम पो आएछ त यो देशमा, चुनाव चिन्ह भएकै ठाउँमा हाल्नुपर्ने। माओवादीले ल्याएको परिवर्तन भनेको यही हो कि क्या हो? त्यसो भए त त्यो प्रगतिशील लोकतान्त्रिक पार्टीले त आँखामै यसरी ल्याम्मै भोट हाल्छन् होला नि। दाजु अब चाहिँ एकदम सिरियस भएर भन्नु त, देश बनाउने हो भने कसलाई भोट हाल्ने?
देश बनाउने हो भने अब आउने चुनावमा मतदान केन्द्रमा जाने तारामा भोट ड्याम ड्याम ठोक्ने।
त्यसरी ड्याङ ड्याङ नभन्नु न, भरे मतपत्र च्यात्तिने गरी ड्याङ कि ड्याङ हाने भने त अनि बदर हुन्छ त। बिस्तारै हान्ने भन्नु क्या। लु भन्नु त, तपाईँको पार्टीलाई किन भोट हाल्ने?
त्यही प्रश्न त्यही उत्तर, त्यो ठिक छ सर। अब यो धेरै बोल्ने कुरा आएन। अब जनताले बुझिसक्यो। अब यो देशको अन्तिम विकल्प नेपाली कम्युनिस्ट पार्टी हो। चुनाव चिन्ह तारा हो। पाँच कुने तारामा, रातो तारामा भोट हाल्ने, जीवन रङ्गीन बनाउने, सुन्दर बनाउने भनेर बुझिसक्यो क्या। बेकार अब तपाईँको चाहिँ यो प्रश्न कतिको
बुझिसके, अन्तिम विकल्पै तपाईँहरूको पार्टी हो, तर यसपालि त सुरुको विकल्पमा भोट हाल्ने भन्दैछन् त जनता त। उहाँ बालेन प्रधानमन्त्री भनेर हल्ला गरिरहेछन्, तपाईँलाई पनि उही हुन्छ जस्तो लागेको छ क्या हो?
बालेन शाह प्रधानमन्त्री होला क्या, घन्टीको प्रधानमन्त्री होला, तर यो देशको बन्न गाह्रो छ सर। 138 आउनुपर्छ।
त्यसो भए अबको प्रधानमन्त्री को हुन्छ त?
देशको प्रधानमन्त्री अब चुनाव भए पनि या त संसद पुनर्स्थापना भए पनि प्रचण्ड।
ए 5 सिटले कत्रो सपना देखेको दाजु।
हेर्नु न भोलि त्यो बालेन शाह जितेर आए पनि, जोसुकै आए पनि, ल हजुर प्रचण्डज्यू प्रधानमन्त्री खानुहोस्, तपाईँ नै हो नेता, हामीबाट पार लाग्नेवाला छैन भन्नेवाला छ।
भनेपछि नयाँहरूले चुनाव जितेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने रहेछन्। हे प्रभु, के सुन्नु परेको हो यो? त्यसो भए त अनि के चुनाव गराउनु हो बेकारमा? जे गरे पनि प्रचण्ड प्रधानमन्त्री हुने रहेछन्। यी दाइले पनि टाउको घुमाइदिए यार। हस् त ल, धन्यवाद।
हो, ओके, ल धन्यवाद छ।
हावा बोल्छन् यार यी दाइ। तपाईँहरूको यसपालि पार लाग्दैन हौ। बरु बालेन रवि हर्कलाई समेटेर लाने भनेर चाहिँ एउटा गीत गाउनु न, स्वाट्टै चुनाव जितिन्छ।
सलाम ठोकेर फेरि आयो माओवादी तारा बोकेर, फेरि आयो कम्युनिस्ट तारा बोकेर, सलाम ठोकेर रविलाई बोकेर, बालेन पनि बोकेर, हर्कलाई बोकेर, फेरि आयो माओवादी तारा बोकेर। ओके, धन्यवाद।
लु यति बोकेपछि जितिन्छ दाजु, भोट माग्न नजानु, यो गीत गाउँदै बस्नु, बहुमत आउँछ। लु यी दाइसँग सकिँदैन कि, अब सुदन किराँती अङ्कलसँग भलाकुसारी हानिदिउँ। सुदन अङ्कल, अङ्कल भन्दा रिसाउँछन् होला हौ, पोटिला छन्। सुदन दाई, अनि माओवादी पार्टी छोडियो, अहिले त अब तारा बनाएर सेवा गरिरहेछन् साथीहरूले, तपाईँले चाहिँ किन छोडेको हौ? सेवा त निरन्तर गर्नु पर्थ्यो त हौ।
दिउँसो बोक्ने हँसिया तर झन्डा राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
त्यस्तो पो गर्थे? को हो नाम भन्नु त?
अब मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त,
मलाई चाहिँ कसरी थाहा हुन्छ हौ? भाग खाने तपाईँहरूलाई थाहा नभएको कुरा भन्नु न।
तपाईँलाई थाहा होला नि त।
थाहा छैन हौ, थाहा छैन। प्रचण्ड दादासँग कुरा नभएको कति भइसक्यो मेरो, त्यतिकै आरोप लाउन मिल्छ तपाईँले?
आरोपको कुरा होइन, तपाईँहरूले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बढाउनु भयो, तपाईँहरूको आरोप होइन।
आरोप त लाग्यो हो कि दाजु, तर पनि भन्नु न को को हो त्यो मान्छेहरू?
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरू कामै सकियो त।
के पत्ता लगाउनु? तपाईँलाई थाहा रहेछ त गोदेर बयान लिउँ कि के हो? फेरि अलि मिल्दैन होला हौ, पुलिस होइन म। भन्नु न, हामीले छानबिन किन गर्नु हौ? तपाईँलाई थाहा छ त भनिदिँदा सकिगयो नि त नि।
जे होस्, हात्ती छाप चप्पल पड्काएर आएको नेताहरूको आज 5 तले बिल्डिङ भयो, कसरी भयो छानबिन गर्नुहोस् न, तपाईँहरू पत्ता लगाउनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँहरू त पत्रकार हो नि,
म त पत्रकार होइन नि दाजु, कमेडियन हो। कसरी पत्ता लाउनु अब? काउकुती लगाएर हँसाएर? रक्तचन्दन मात्रै हो कि अरू पनि तस्करी भएको छ?
होइन? रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन के?
हो र, डाकाहरूले त सकेरै छाडेका रहेछन् नि। लै लै,
यहाँ राजनीतिको रोटी सेकाउने नाममा पाउनुहोस्,
रोटी खाने दाजु? ए ल ल ल, कुरा गरिसकेर खाउँ।
राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
ए बल्ल थाहा हुँदैछ तपाईँलाई। कति वर्ष बस्नुभयो तपाईँ माओवादीमा?
म 25 वर्ष बसेँ नि,
25 वर्ष बस्दा चाहिँ तपाईँको आँखाका गेडाले देखेनन्? थाहा पाउनु भएको थिएन?
अब थाहा थियो कि थिएन भन्ने कुरा हामीले पार्टीभित्र कति कुरा उठायौँ रूपान्तरणको पक्षमा,
त्यतिखेर उठाउन सक्नु पर्थ्यो नि त, अहिले पानीमाथिको ओभानो बन्ने।
त्यही भएर आज यो भनेको हो नि। तपाईँले आफ्नो आँखाले हेर्नुहोस् न हामी बदलिएको।
हेर्न त आँखैले हेरिरहेछौँ, अब नाक 9 बाई 9 को छ भन्दैमा अब नाकले हेर्न मिल्दैन रहेछ त। अनि आफू बस्ने मात्रै कुरा गर्नुहुन्छ, तपाईँलाई के प्रश्न गर्नु हौ?
तपाईँहरूको के, तपाईँहरूको प्रश्नको मृत्यु भएको हो अब।
अँ मृत्यु नै भयो, टु बारेर लानु मात्रै बाँकी छ। उत्तरै मरेपछि प्रश्न चाहिँ किन बाँच्नु पर्यो? तपाईँ उत्तर दिन सक्नुहुन्न अनि हाम्रो प्रश्न चाहिँ के तेर्साउनु?
तपाईँहरू बाहिर जाँदा हामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ आउँदा मलाई प्रश्न।
अनि कसलाई प्रश्न गर्नु त? हामी र म भनेको एउटै होइन? तपाईँको सहकर्मीले त्यत्रो रक्तचन्दन व्यापार गर्दा तपाईँको त्यो टोड्के आँखा चाहिँ कहाँ थियो दाजु?
हो, कहाँ थियो र नै हामी त्यही थियो र नै हामी पार्टीभित्र निर्मम अन्तरसङ्घर्ष गर्दै थियौँ। निर्मम अन्तरसङ्घर्ष गरेको परिणाम आज यस्तो भयो।
तपाईँहरू पनि मिल्नु भएको थियो होला नि त।
कसले भनेको?
मैले भनेको।
कसले भनेको?
मैले भनेको। सँगै हिँड्ने सँगै सुत्नेहरूलाई थाहा हुँदैन? प्रश्न उठाएको यत्रो वर्ष थाहा पाएनौ त हामीले।
होइन, पार्टीभित्र तपाईँले अन्तरसङ्घर्ष गरेको तपाईँहरूले बिर्सिनु भयो।
गरेको भए पो बिर्सिनु।
हाम्रो जिम्मेवारीहरू निलम्बन भएको बिर्सिनु भयो।
यत्रो वर्ष चाहिँ आँखा चिम्लिने अनि अहिले चाहिँ रिस उठेको झ्वाकमा चाहिँ लेखेर ल्याएर पढेर सुनाउने।
यो विज्ञप्ति हेर्नुहोस्, विगत 3 वर्षदेखि निरन्तर हामीले हाम्रो पार्टी र नेतृत्वलाई प्रश्न उठाएका छौँ, रूपान्तरणको प्रश्न उठाएका छौँ, सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ। त्यही कुरा त पढ्दैछु अहिले म।
अहिले प्रश्न उठाउनलाई तपाईँहरूले माओवादी छोडेपछि रक्तचन्दनको व्यापार भएको हो र?
ए बाबा, कहिलेदेखि भयो? त्यो पहिलादेखि भयो र नै हामी त्यो प्रश्न उठायौँ के।
तपाईँहरूको पनि सम्पत्तिको छानबिन हुनुपर्छ। अहिले पानीमाथिको ओभानो भएर हुन्छ?
हो, यही कुरा हो। जनार्दन शर्माको पक्षमा हामी किन उभ्यौँ भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ। त्यसकारणले जनार्दन शर्माको पक्षमा हामी उभिएको नि यो अभियानमा।
सीसीटिभीको तार काट्ने मुसो जनार्दनकै काण्ड होइन?
प्रष्टै छ नि त, प्रष्टै छ नि त।
यस्ता कुरा हुँदै गर्छन् कि, तर हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन। फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।